कति राम्रो है, अमिलो, जति खाए पनि भोक नमर्ने जस्तो नि।
कति राम्रो के पालिस छैन।
भयो खै भाँडाकुँडा यसैमा टपाटप।
भइगयो नि, अब सबले टपाटप टिपेर खानु। दिदीको नाम चाहिँ लक्ष्मी हो। हामीले चाहिँ हाम्रो फुपूहरूले पहिल्यैबाट पातली पातली भने भएर पातली भन्छौँ, जबकि यहाँ
म त भनी साध्य छैन त पातली त।
मोटी भइसक्दा पनि पातली भनिदिन्छौँ।
चम्चाहरू कि यही दिउँ।
दिनु है, तर यो पिरो होला त्यसलाई। अनि ल्याए म चाटेर दिउँ।
हुन्न त्यति पिरो।
के हस्पिटल लाने भनेर दाङबाट आउनुभयो। अनि दिदीलाई अहिले त्यस्तै त्यस्तै खासै निको नभए भएर यतै छौँ हामी। त्यसैले आज चाहिँ हामी अब यत्तिकै रुममा बसिरहेको बेलामा दिदी पनि आउनुभएको छ र सम्झनाको लागि एउटा भिडियो बनाउँदैछौँ। हाम्रो दिदीलाई चाहिँ हामीले बोलाउने नाम चाहिँ पातली दिदी हो। दिदीको नाम चाहिँ लक्ष्मी विक।
भनी साध्य छैन है पातली त।
अनि देख्नमा चाहिँ मोटी।
पहिला पातलै हुनुहुन्थ्यो, फुपूहरूले पातली पातली भने भएर हामीले पनि पातली दिदी भन्छौँ र प्यारो पनि त्यही लाग्छ है। आमाले पनि पातली भान्जी भन्नुहुन्छ, सबैले हामी आफन्तीले सबैले चिन्ने नै पातली भनेर हो। दिदी चाहिँ एकदमै धेरै पछि सुरुमा अरे पहिलोपटक नै काठमाडौँ त पहिलोपटक आउनुभयो अरे।
पहिलो यात्रा हो काठमाडौँ।
मलाई सोध्दै हुनुहुन्थ्यो बुटोल पहिला आउँछ कि काठमाडौँ भनेर। अनि म त त्यत्तिकै भन्नु होला भनेर त साँच्चै हो अरे। अनि आज पहिलोचोटि आउनुभएको छ दिदी काठमाडौँ। दिदी पनि आ बेलामा सम्झनाको लागि यसरी सँगै भिडियो बनाउँदैछौँ। आज चाहिँ हामीले हजुरहरूलाई थोरै थोरै गीत पनि सुनाउँछौँ नि आमा।
हजुर
आमाले केही भन्नुहोस् अब।
नमस्कार सबै दर्शकहरूलाई, अनि धेरै धेरै सम्झना र मिठो मिठो माया छ। अनि मेरो मोबाइल आउँदाखेरि काठमाडौँबाट अरे उता दाङ तुलसीपुरबाट आउने बेला अनि के अरे उता डाउनेदेखि यता हो कि यतै होला जस्तो लाग्छ। मेरो मोबाइल हराएको छ, कसैले भेटाएपछि अनि मेरो मोबाइल भनेर चिनेपछि सम्पर्क राख्नु होला। मेरो नम्बर 9848301481 हो। अनि भेट्नुभयो भने दिनुहोला, त्यसमा धेरै कामहरू छ मेरो मोबाइलमा। अनि मोबाइल त धेरै वर्ष भइसकेको थियो, तर पनि राम्रो पनि थियो। धन्यवाद यसको लागि। अनि अब गीत गाउने हो।
हाम्रो पातली दिदीले पनि केही भन्नुहुन्छ?
भान्जी पनि बोल्नु।
के भन्नु त म? नमस्कार सबैजनालाई, त्यही हो।
दिदी चाहिँ एकदमै लजाउनुहुन्छ। ठिकै छ, दिदीले चाहिँ मैले बस्दैन भन्दाखेरि पनि दिदी बसौँ कि सम्झना हुन्छ भनेर बसालेको छु। अलि गीत पनि गाउनुहुन्छ यसो दिदीलाई अलि मिलाएर।
मिलाएर यसो मिलाएर।
अब हामीले चाहिँ आमाबाट सुरु गर्छौँ है गीत। हाम्रो आमाको गीत चाहिँ एकदमै मन पराइदिनु भएको छ। सङ्गीतमालामा गाएको होस्, अरू अन्तर्वार्तामाहरू गाएको होस्, आमाको यस्तो मिठो स्वर रहेछ त छोरीहरूले गाउनु हुँदो रहेछ भन्नुहुन्छ आमाले।
त्यही भएर मसिनै स्वरले गाइदिउँ कि जस्तो लाग्छ, मेरा दुईवटा स्वर छन्।
जे होस् पहिलाको जमानामा हाम्रो आमाले चाहिँ पूजाआजा बे यताउता देउसी भैलो खर्लपै खाए मान्छे हुनुहुन्छ।
जे होस्, अनि म साङ्टी खोला र तल पार्गसम्मको कलाकार हो, म पनि गाउँले कलाकार हो।
हो, आमाले चाहिँ एकदमै मिठो गीत गाउनुहुन्छ।
अनि
अहिले चाहिँ आमाकै आवाजमा एउटा गीत सुन्छौँ, एकल गीत है आमा। कस्तो भनेपछि पुरानो जमानाको यस्तो सुन्ने जस्तो हुन्छ नि त्यस्तो है।
हो, पुरानो जमानाको सुन्ने जस्तो।
लैला ला ला लैला भन्ने के।
दे अब तिमीले झिकेल, म सोध्दै गर्छु त पुरानो जमानाको।
मैले त के झिक्नु अब, हाम्रो पातली दिदीले चाहिँ एउटा
नै तिमी नै गाऊ बहिनी।
हो। अनि तपाईँले गाउनुहुन्छ नि,
खै आएसम्म गीत गाउन।
दे अब भन्छु म है।
गाउनु न ल।
हे धानको बालो लुरी लैगो भोटे सरापीले, धानको बालो लुरी लैगो भोटे सरापीले, जात भन्दैन भात भन्दैन बैस खरापीले, बैस खरापीले, च्याट्ट काटी डाली पलायो, फर्की हेर स्यान नानी कोले बोलायो, च्याट्ट काटी डाली पलायो, फर्की हेर स्यान नानी कोले बोलायो।
लुरी रबिले खराब मै र सानानी कालले च्याट्ट फर्की हेर सानानी कालले बोलायो। यति हो। धेरै धेरै धन्यवाद छ आमालाई। अनि त्यसै गरी अब पातली दिदीको सुन्छौँ होला हामीले एउटा गीत, अनि आमा र मेरो दोहोरी हुन्छ होला है।
फेरि गाउँ त एउटा।
के अरे म त अहिले नगाउँ क्या कि।
हो र, कहिले गाउनु त?
कहिले गाउनु भोलि?
हे स्याकु बिन्द्यौ किरे मिरे बरखे झरीलाई, स्याकु बिन्द्यौ
भोलि।
ए किरे
किरे मिरे
त्यो ठाउँ खेलिदिनु
मेरे
बरखे झरीलाई, के को बर्खा के को हिउँदा म उड्ने चरीलाई,
बेसै लगाइदिनु।
चरीलाई म उड्ने
म उड्ने चरीलाई, च्याट्ट काटी डाली पलायो, फर्की हेर स्यान नानी कोले बोलायो, च्याट्ट काटी डाली पलायो, फर्की हेर स्यान नानी कसले बोलायो।
फर्की हेर अनि भन्नुहोस् अब हजुर।
हजुर, मलाई त अहिले आउँदैन क्या हो।
खोइ ल उहीँ दाङ गएर भोइस मेसेज पठाउनु नि गीतहरू। दिदीलाई चाहिँ आउनु त आउँछ, एक्लै गीत गाउनु त आउँछ होला।
हे एक माना मकै भुटी घुघतीलाई चारो, एक माना मकै भुटी घुघतीलाई चारो, छोरी हुन राम्रै हुन्छ बुहारी हुन गाह्रो, बुहारी हुन गाह्रो।
एक माना मकै गाह्रो, बुहारी हुन
च्याट्ट काटी डाली पलायो, फर्की हेर सानानी कसले बोलायो, च्याट्ट काटी डाली पलायो, फर्की हेर सानानी कसले बोलायो, हेर सानानी कसले बोलायो।
फर्की हेर। धन्यवाद छ आमालाई, एकदमै धेरै धेरै धन्यवाद छ। एकदमै रहर गर्नुहुन्छ आमाले पनि गीत गाउन। अब त्यो जमानामा अब अवस्था त्यस्तै भयो, सहज आफूलाई उ भएन र पनि आमाले आफ्नो इच्छा अहिलेसम्म पनि अब मार्नु भएको छैन हामीले पनि।
मेरो छोरीहरूले पनि पुरा गरेका छौ धेरै धेरै, मैले गर्न नपाए पनि मेरो छोरीहरू मोबाइलमा देखेका छन्। अनि छोरीलाई भेट गर्नलाई यहीँ आउनु मात्रै पर्दैन, घरै मैले मोबाइलमा पनि देख्छु।
अनि अब केही समयमा सङ्गीतमाला कार्यक्रममा हाम्रो आमाको दोहोरी पनि आउँछ, सबैजनाले हेर्नुहोला। पहिलाको दोहोरीलाई एकदमै माया गरिदिनु भएको छ भन्दै अब चाहिँ हामी दोहोरी गाउँछौँ। दिदीले ताली साली बजाएर यसो सहयोग गरिदिनु होला है।
सहयोग गरिदिनु होला।
के भाकामा गाउने आमा?
हुन्छ।
दोहोरी
तपाईँलाई जुन भाका मनपर्छ त्यही भन्नुहोस्,
डाँडै पिपलोमा चल्यो बतास, यसमा पनि आउँछ मलाई।
त्यही गाउने। झ्यालैमा ऐना गाउने भन्नु त हजुर हो।
त्यहीमा भए नि गाउँ।
ल
दोहोरी गाउने हो दे, तिमीले मलाई भन।
झ्यालैमा ऐनामा गाउने।
धानको बालो लरी लै लरी लै, आधा जोबन गइसक्यो बरी लै, झ्यालैमा ऐना बरमा बस्यो जुरेली पिपलुमा मैना, यो दिलमा मलाई ठाउँ छ कि छैन, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
सक्यो बारीलाई झ्यालैमा बरमा बस्यो दिन गएसी उस्तै हो आरुनी, पिर्न लिनुस् हुनुहुन्छ तरुनी, झ्यालैमा ऐना बरमा बस्यो जुरेली
तरुनी झ्यालैमा ऐना बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
चुट्की बजाएर है, दिलमा मलाई ठाउँ छ कि छैन।
ए त्यो अब पाला आयो कि तपाईँको? यो कि आफ्नो टुक्रा सुन्दा नि चुट्की बजाएर भने।
हालिदिने यस्तै हालिदिने म त।
हे पिर लाइरहेछ दिन उमेर गइरहेछ, पिर लाइरहेछ दिन उमेर गइरहेछ, छोरीसँगै बसु झैँ भइरहेछ, झ्यालैमा ऐना बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
त्यो ए आफै फेरि सम्झेर रुनुहुन्छ, दाङमा बुवा एक्लै हुनुहुन्छ,
हुन्छ नि।
झ्यालैमा ऐना बरमा बस्यो
बरमा बस्यो जुरेली
पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
मैना, त्यो दिलमा मलाई ठाउँ छ कि ए त्यो दिलमा मलाई ठाउँ छ कि। सबै पाला आयो कि।
काटेपछि त अलिक नजिक नजिक भइहाल्छ क्या।
नछोपिदिनु कि हजुरले सोच्नु।
ओके
हे
छोप्ने त म छँदैछु त।
म त यहाँ यत्रो।
फोनै फोनमा भइरहेछ इसारा, फोनै फोनमा भइरहेछ इसारा, मलाई पनि टिट्ला छ बिचरा, झ्यालैमा ऐना बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
हो।
हे यतै हामीले गरौँला किएर, ख्याल गर्ने है।
ख्याल भनेको है।
यतै हामीले गरौँला किएर बुवालाई र बोहीलाई पनि दाङ गएर आउनु सितै साथैमा लिएर झ्यालैमा ऐना बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन। बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
माया गर्छ सबैले पैसीमा, धोका लाग्छ बाख्रा र भैँसीमा।
झ्यालैमा ऐना
बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
हे गर्नुस् भैँसी बेचिदिने कामहरू, बरु मैले राखिदिउँला दामहरू। झ्यालैमा ऐना बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन। हे त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
गाह्रो छ है दोहोरी सिक्नलाई, सलाई हो र छिनछिनमै बिग्नलाई। झ्यालैमा ऐना बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
हे बाख्रा बेच्ने मेरो नि दिल हैन, काठमाडौँमा पाल्न नि मिल्दैन। झ्यालैमा ऐना बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन। बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन। त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
बस्ने मन त छैन नि त्यता बाई, वैशाखसम्म आउला नि यता बाई। झ्यालैमा ऐना बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
हे थाहा छ मलाई हुनुहुन्छ असल, यहाँ आएपछि गरौँला नि सानो सानो पसल। झ्यालैमा ऐना बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन। त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
सिकार भइन म कहिले पसल, अरे सिकार भइन म कहिले पिटाइको, मलाई पसल राख्दे है मिठाईको।
भन्नु न।
झ्यालैमा ऐना बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
ए हे अनि फाइदा कहाँबाट ल्याउनुला, चक्लेट जति आफैले भ्याउनुला। झ्यालैमा ऐना बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन। त्यो दिलमा मलाई
सकियो गाउने।
भन्नु न एउटा।
घरमा लाउने ढोगामा तालक झैँ, खाना होला बुढो हौ बालक झैँ, झ्यालैमा ऐना बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
हे बुवालाई नि ल्याम्ला बोलम्ला, हे बुवालाई नि ल्याम्ला बोलम्ला, तरकारीको पसल खोलम्ला, झ्यालैमा ऐना बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, हे त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
हे पसले खोली तल तलै झर्छ, काँचो साग त अचम्मै मन पर्छ, झ्यालैमा ऐना बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
हे नाफा खान के टेक्निक चाहिन्छ, पसलमा लेखौँला, साग बाहेक अरू जम्मै थोक पाइन्छ, झ्यालैमा ऐना बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, हे त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
काँडामा छ यो दुखी साराले, काँडामा छ यो दुखी साराले, नाफाभरि खाइदेला भाराले, झ्यालैमा ऐना
भाराले।
हो।
बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
हे कुरा बुझ्या अन्तिमको मोडमा हो, कहाँ सटर लिने हो त, हामी जस्तो गरिबले रोडमा हो, झ्यालैमा ऐना बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, ए त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
ठेलामा होइन?
हे त्यो मगर फाट्ने बेलामा हुन्छ हुन्छ गरौँला ठेलामा,
रौला ठेलामा झ्यालैमा ऐना बरमा बस्यो जुरेली
बरमा बस्यो जुरेली पिपलुमा मैना,
त्यो दिलमा मलाई ठाउँ छ कि छैन, ए त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
ठाउँ छ कि छैन, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
एकदमै धन्यवाद छ। हाम्रो गीत चाहिँ जे होस् लास्टमा आएर पुरा मिल्यो होइन। अहिले चाहिँ काठमाडौँमा अब यस्तो मन्दी लागिरहेको बेलामा होइन, सटर ल्यायौँ भने त हामी त फेरि उँभो उँभो जान थालेर उँधो उँधो गइहाल्छौँ नि।
हरिबिजोग हुन्छ।
त्यही पनि रमाइलो हो, गीत मात्रै हो, यहाँहरू सबैजनालाई थाहा छ। तर हामीले चाहिँ घर चाहिँ नि आमा लगाइरहन्छौँ नि तरकारी, घर खाने चाहिँ हामीले घरै बनाउँछौँ। अब यहाँ त हामीले अब 30 रुपियाँको गाउँमा त्यत्तिकै एकचोटि लागेको छ खाने जति साग भन्नेलाई यहाँ हामीले 35 रुपियाँ 40 रुपियाँ मुठा किनेर आउँछौँ। अब गाउँसँग सहरलाई तुलना गरेर त हुँदै भएन, त्यही पनि भनेको मात्रै। हाम्रो पातला दिदीलाई कस्तो लाग्यो हाम्रो गीत?
धेरै राम्रो लाग्यो, मिठो लाग्यो।
हो, अब आएर।